टक्क लाएर यो चाहिँ हाम्रो गाउँ जामुने डाँडा। अनि भित्रपट्टि अचार पनि छ। फर्स्ट बाइट हानिदिउँ है त ल। यस्तो बवाल छ कि आमामा। हेलो गाइस, फोटो लिएँ एउटा। What's up beautiful people, welcome back to my new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ मलाई देख्न सक्नुहुन्छ चर्को घाम छ है एकदमै, अनि सर घाम चाहिँ यस्तो लागिरहेको छ। आमामामा यस्तो बवाल छ कि आजको आकाश चाहिँ। अनि मकैबारी छ देख्न सक्नुहुन्छ। अनि आज चाहिँ त्यो भइहाल्यो घाम होइन। आज हामी चाहिँ कहाँ जानु लागेको भन्दाखेरि टक्क लाएर साथी र म छु है। अनि साथी चाहिँ अगाडि गइसकेको अवस्था छ, म चाहिँ यहाँ पछाडि पछाडि भ्लग बनाउँदै हिँडिरहेको छु। अनि त्यही हो, अब हामी चाहिँ एकछिनपछि माथि जान्छौँ, म्याङ्गो स्याङ्गो हान्छौँ। अनि त्यसपछि हामी चाहिँ चटपट सटपट हान्छौँ। Guys let's go fast. अनि बाटो त्यस्तो झ्याडी भइसकेको छ, बर्खाको टाइम हो नि त अहिले। वाह what a beautiful है। खतरा अघिसम्म घामै लागेको थिएन गाइज है, अहिले चाहिँ यस्तो खतरा घाम लागेर तालु सेकाएको छ, देख्न सक्नुहुन्छ मलाई। यस्तो छ हरियाली जङ्गलहरू सर। कहाँ पुगेछ त्यो त यार, सामान लिएर पठाइदिएको थिएँ त्यसलाई मैले। है त गाइज अलिक चाँडै जानुपर्ने हुन्छ, यस्तो झ्याडी छ बाटो चाहिँ। आफ्टर लङ टाइम। तर यस्तो घाममा चाहिँ आँप चाहिँ खान नहुने हो, त्यही पनि यस्तो धेरै दिन भयो थियो, त्यही भएर खाइदिनु भएको। हाम्रो कुकुरहरू ओइ आया पख तिमीहरूलाई मस्त चल्छ कि यिनीहरू। यो दिदीहरूको, यो कालो चाहिँ, अनि यो चाहिँ हाम्रो हो। ओइ आइज ल, let's go, come on come on come on come on. सक्छ त मलाई, सक्दैन नि फेरि। गाइस कुकुरले लहट्यो मलाई, खतरा घाम लागेको थियो। यस्तो बवाल छ कि आजको दिन चाहिँ ल देख्न सक्नुहुन्छ गाइस। ल यो आँपको बोट चाहिँ थाकेँ म, के बोल्न सकिनँ गाइस। तिमीहरूलाई पनि थाकेँ थकेला। फाइनल्ली आँपको बोट पनि आइसकेको छ। मलाई चाहिँ पुरै काँडा लागेछ कि यहीँ गाइस, म्याङ्गो खतरा पाक्यो यार। फाइनल्ली शीतल भएको ठाउँ पनि आइपुग्यो। वाह आहा, यहाँ छौँ त गाइस हामी। खतरा लाग्यो कि आज घाम चाहिँ, अघिसम्म केही भएको थिएन यार। थुक्कै यहाँ पनि लागेछ अहिले त यार। यता बस्यो भने केही फरक पर्दैन। ए थकै लाग्यो। देख्न सक्नुहुन्छ गाइज, हामी चारजना छौँ है त यिनीहरूसम्म। त चढै रुखमा चढ्छस्, म थकै लाग्यो। आँप चाहिँ छ है गाइज, तपाईँहरूले क्यामेरामा देख्नु हुँदैन होला, तर मैले चाहिँ देखेको छु, पच्यात्तै छ है। यो पारीको गाउँ भन्नुपर्छ त्यो ठ्याक्कै बेनीकोट हो, यो माझोकोट हो, यता सिखार्ती डाँडाबारी है। अनि यो जुन देखेको चाहिँ हाम्रो गाउँ हो। फाइनल्ली सरर देख्न सक्नुहुन्छ। त्यो गाइज अब हामी चाहिँ एकछिनपछि आँप र चटपट खान्छौँ। यस्तो गर्मीमा खाना त नहुने हो, तर के गर्नु, यसो खाइदिनु लाग्यो। मेरो घर चाहिँ यहाँ तल ठ्याक्कै, अनि त्यही भएर चाहिँ उकालो बाटो आउनु पर्दाखेरि पसिना ससिना पनि आइयो घाममा टक्क लाएर है। देख्न सक्नुहुन्छ हाम्रो गाउँ, one of the most beautiful village है त। ल देख्न सक्नुहुन्छ हरियाली छ, यस्तो बवाल छ कि ल।
छेउतिर जा न, छेउतिर जा, ट्राई गर्न। भात पनि जाला छोड, भर्खरै जाला फेरि। फाल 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 ल, देखिस् क्याच। ल ल ल, त जान्छस् है टिप्न त्यो। खाएन खाएन भने नि सकिन्न कि। अँ ल झर, जम्प हान्दैन छिटो हुन्छ। अँ अँ अझै अझै
जम्प हानिदिउँ
ल, ओके ओके,
सके पो हान्नु यार,
गफ नहान्न त्यस्तो।
तल झरेर
या या
Hello guys, so alright guys, म चाहिँ अहिले रुखबाट झरिसकेको छु अनि देख्न सक्नुहुन्छ चाहिँ तल आँप खोज्न गएको कि अघि दुई चारवटा खसेको थिएँ, पाएनस्, जानु जा। ओइ यिनीहरू मस्त थकै लगाएर बसेको अवस्था यिनै छ कि यो तल मैले देखेँ खसेको ठाउँ। ल
तिनवटा खसिदियो होइन,
खसिदिएको अरे, खोइ कहाँ गयो गयो,
माथि नै छ चारवटा
यस्तो भयो कि गाइस, पाक्न लाग्यो कि यो।
ढुक्क।
Let's go. पहिला आँप हान्ने कि चटपट हान्ने? आँप हानौँ है। सो अलराइट गाइस, अब हामी चाहिँ टक्क लाएर म्याङ्गो खान लाग्यो है त। ल मैले यहाँ काटेर यस्तो राखेको छु, अनि भित्रपट्टि अचार पनि छ। फर्स्ट बाइट हानिदिउँ है त ल। यस्तो बवाल छ कि आमामा, वाउ पर्फेक्ट।
नदे।
डेन्जर भयो यार है। यो हो नि त बाबा बाबा नेपाल खायो यो आँपले यार। देख्न सक्नुहुन्छ गाइज पिरो।
मर्लास।
यता हाम्रो ग्याङ कति पिरो, यो एकदम मिठो भइरहेको छ। धेरै चाहिँ खाँदैनौँ यो गर्मीमा। सरर गाउँको भ्यू हेर्दै होइन, कोप्ल्याक्टा आँप खाँदै ल पर्फेक्ट। सो अलराइट गाइज, यहाँ चाहिँ प्याज कटिङ हुँदैछ है त ल। टक्क लाएर यो चाहिँ हाम्रो गाउँ जामुने डाँडा, त्यो चाहिँ यो चाहिँ भन्ज्याङ, ए सरी यार भन्ज्याङले के भन्छ कुकुडुङ्गे। अनि यो ठ्याक्कै यो मैले जुम गरेर देखाएको चाहिँ यो भन्ज्याङ हो। त्यहाँ ठुलो गाउँ छ है मगर गाउँ, यता माझकोट अनि यता सिकारदी, तल के भन्छ त्यो डाँडाबारी। जे होस् रोड छ, गाडी हिँडिन्छ होइन। अनि गाडीमा भनेपछि त त्यही पुगिहाल्छ 20-25 मिनटमा, केही छैन, ठिक छ, सुविधाजनक नै छ भनौँ अब होइन, सुविधा सम्पन्न। अझ धेरै कुराहरू विकास हुनै बाँकी छ हाम्रो गाउँमा, हामी बिस्तारै गर्नेछौँ। प्याज कटिङ
झन् यस्तो रेड बाल हुँदो रहेछ।
अलि हाम्रो चक्कु चाहिँ अलि भुत्या पारेको छ है त गाई चाहिँ, त्यही भएर अलि कटिङमा समस्या आइरहेको छ। टमाटर कटिङ यता पो फुटेको रहेछ यार। यो फोहोर चाहिँ हामीले फाल्दैनौँ है गाइज, हामी एकछिनपछि पोको पारेर घरतिर लिएर जान्छौँ है। त्यही हो, यिनीहरू चाहिँ हालिन्छ। हामीले चाहिँ चाउचाउ 3 पोका लिएर आएको छौँ। त्यो हामी अलिक चाउचाउ लभर हो कि गाई चाहिँ, त्यही भएर चाउचाउ धेरै लिएर आएको छौँ। भुजा चाहिँ एक पोका मात्रै ल्याएको छौँ है। यसो यसलाई हल्का खाइदिनु पनि पर्छ कि लाग्यो।
साले।
आज चाहिँ खत्रै खाइन्छ गाइज, मै मोल्छु।
अब हात हालिहालिस् मलाई।
सो अलराइट गाइज, अब हामी चाहिँ खाइरहेको है ल, देख्न सक्नुहुन्छ। यस्तो छ है त ल माहौल। घाम लागिरहेको छ, तँ यता बस्यो घाम आइँदैन।
भिटामिन डी पाइरहेको त।
जे होस् मिठै भएको छ, खतरा। मलाई चाहिँ यो त मैले भ्याइदिन्छु होला है। गाइज मलाई कमिलाले टोक्यो। सो त्यही गाइज, अब हामी चाहिँ खानातिर बिजी हुन्छौँ है ल। सरर हावा चलेछ शीतलमा, टक्क लगाएर गाउँको भ्यू हेर्दै, पानी चटपट यस्तो छ माहौल। टक्क लगाएर बस्दा त ओहो हो, सायद स्वर्ग यही होला भन्न चाहिँ मिल्दैन। जे होस् एकदम आनन्द फिल भइरहेको छ है त ल। सो अलराइट गाइज, अब हामी चाहिँ होइन टक्क घर जान लाग्यो। अब हामीले चाहिँ सब आँप सब चटपट चटपट खाएर भ्याइसकेको अवस्था छ। घाम पनि यहाँ पुगिसकेको छ। अहिले चाहिँ 5:38 भइसकेको छ। अनि यही हो है आँपको बोट चाहिँ यता गाउँ भइहाल्यो होइन। अब हामी चाहिँ घरतिर चल्दिन लाग्यो। अनि त्यही हो, हामीले चाहिँ यो उसहरू चाहिँ यहाँ हालेर घरतिर लान्छौँ कि, किन भन्दा हामी फाल्दैनौँ, हामी एक सचेत नागरिक हौँ। त्यही भएर हामी चाहिँ घरतिर लान्छौँ। यो फोहोर मैला व्यवस्थापन गर्न पऱ्यो नि त होइन, अलिअलि जे होस् त्यति चेतना चाहिँ हुनुपर्छ क्या, जहाँ पायो त्यही फाल्नु हुँदैन, आफ्नै गाउँ त हो नि होइन। देख्न सक्नुहुन्छ अब एकछिनमा, हुन त अहिले रात त पर्दैन, जे होस् अब एकछिनमा परिहाल्छ। त्यही हो गाइस, ल आजलाई भिडियो यति नै, फेरि हामी नेक्स्ट ब्लगमा भेट्ने नै छौँ है त गाइस।